शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा सम्पन्न र सम्पूर्ण बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल असोज 10 गते बिहिबार, तदनुसार 26 सेप्टेम्बर 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, सदा श्रीमतमा चल्नु यही श्रेष्ठ पुरुषार्थ हो। श्रीमतमा चलेपछि आत्माको दीपक प्रज्वलित हुन्छ। आज बाबाले हामीलाई प्रश्न सोध्दै हुनुहुन्छ, पुरा पुरा पुरुषार्थ कसले गर्न सक्छ? उच्च पुरुषार्थ के हो? उत्तरमा बाबा भन्नुहुन्छ, पुरा पुरा पुरुषार्थ उसैले गर्न सक्छ जसको ध्यान वा बुद्धियोग एकमा हुन्छ। सबैभन्दा उच्च पुरुषार्थ हो बाबामाथि पुरा पुरा समर्पण हुनु। समर्पण हुने बच्चाहरू बाबालाई धेरै प्रिय लाग्छ। आज बाबाले हामीलाई अर्को प्रश्न सोध्दै हुनुहुन्छ, सच्चा सच्चा दीपावली मनाउनको लागि बेहदको बाबाले कुन चाहिँ राय दिनुहुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, बेहदको पवित्रतालाई धारण गर। जब यहाँ बेहदको पवित्र बन्छौ, यस्तो उच्च पुरुषार्थ गर्छौ, तब लक्ष्मीनारायणको राज्यमा जान सक्छौ, अर्थात् सच्चा सच्चा दीपावली वा राज्याभिषेक समारोह मनाउन सक्छौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, आफ्नो कल्याणको लागि देहका सबै सम्बन्ध भुलाइदिनु छ, उनीहरूसँग प्रीत राख्नु छैन। ईश्वरकै मतमा चल्नु छ, आफ्नो मतमा होइन। कुसङ्गतबाट बच्नु छ, ईश्वरीय सङ्गतमा रहनु छ। नम्बर 2, क्रोध धेरै खराब हो, यसले स्वयंलाई जलाउँछ।
क्रोधको वश भएर अवज्ञा गर्नु छैन।
खुसीमा रहनु छ र सबैलाई खुसी पार्ने पुरुषार्थ गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। स्नेहको रिटर्नमा स्वयंलाई टर्न गरेर बाबा समान बन्ने सम्पन्न र सम्पूर्ण भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, स्नेहको निशानी हो उसले स्नेहीको कमीलाई देख्न सक्दैन, स्नेहीको गल्तीलाई आफ्नो गल्ती सम्झनेछ। बाबाले जब बच्चाहरूको कुनै कुरा सुन्नुहुन्छ भने सम्झनुहुन्छ, यो मेरो कुरा हो। बाबाले बच्चाहरूलाई आफू समान सम्पन्न र सम्पूर्ण देख्न चाहनुहुन्छ। यस स्नेहको रिटर्नमा आफूलाई टर्न अर्थात् परिवर्तन गर। भक्त त शिर उतारेर राख्नको लागि तयार छन्, तिमीले शरीरको शिरलाई नउतार, बरु रावणको शिर उतारिदेऊ। स्लोगनमा बाबा भन्नुहुन्छ, आफ्नो रुहानी प्रकम्पन अर्थात् भाइब्रेसनद्वारा शक्तिशाली वायुमण्डल बनाउने सेवा गर्नु सबैभन्दा श्रेष्ठ सेवा हो। अच्छा, ओम शान्ति। आज हामी सम्मान लिनेछौँ। म सम्पन्न र सम्पूर्ण आत्मा हुँ। म सम्पन्न र सम्पूर्ण आत्मा हुँ। ओम शान्ति।